यसमा लिनियर लेआउटमा भर्टिकली आउँछ भन्यौँ हामीले हैन। भर्टिकली आउँदाखेरि रेन्डरिङ प्रब्लम पनि आएछ यहाँ, अझै पनि लोड हुन सकिरहेको छैन।
ग्रिडलमै बिल्ड गर्छ सबैले गर्छ।
यो ग्रेडल भनेको खास के हो?
ग्रेडल भनेको हामीले एप्लिकेसनमा यहाँ धेरै कोड लेख्छौँ हैन, त्यसलाई कम्पाइल गर्नु पर्यो। कम्पाइल गर्ने टुल नै हो त्यो, कम्पाइलरै भनौँ।
भएछ।
है ठिक छ। ल है, अब सर बनाइदिइहालौँ है। यो रजिस्टर लेआउट भयो, यसमा के राख्यौँ हामीले युजर नेम। अब यसमा हामीलाई के चाहिएन अहिले, टेक्स्ट भ्यूहरू चाहिएन, सिम्पली यसमा यसैमा एडिट टेक्स्टहरू हैन, एडिट टेक्स्ट भए पुग्यो। Match parent, wrap content, hint, user name, ID, user name है, यो राख्यो युजर नेम। अरू के के चाहिन्छ यसमा हामीलाई, user name, password, email, address, phone, gender, जेन्डरको लागि रेडियो ग्रुप युज गरौँला है। यो भयो यहाँ युजर नेम, यो भयो युजर नेम पछि password, password, email, password, email, address हैन, फोन, एड्रेस पछि एड्रेस, फोन, फोन हैन। अनि यसमा चाहिँ जेन्डर, जेन्डर। अब यसमा एडिट टेक्स्ट युज नगरिकन यहाँ चाहिँ रेडियो ग्रुप युज गर्ने है, मेल फिमेल राख्नलाई रेडियो ग्रुप। आइडी यो भयो, हिन्ट यसमा चाहिएन हैन, हिन्ट नराख्ने। अनि यसको यहाँ क्लोजिङ पनि राखिदिने। ग्रुपभित्र के हुने अब बटनहरू, रेडियो बटनहरू राख्ने ग्रुपभित्र है। Wrap content, wrap content, ID, ID यसको चाहिँ मेल भनेर राखिदिउँ न। अर्को चाहिँ अर्को फेरि अर्को रेडियो बटन, यो चाहिँ फिमेल बनाइदिउँ है। मेल मेल दुइटै आयो, मेल एउटा फिमेल एउटा। यसमा टेक्स्ट पनि सेट गरिदिउँ है, टेक्स्ट फिमेल हैन, अनि यो पनि टेक्स्ट मेल भनेर राखिदिउँ। एउटालाई चेक गरिदिउँ, चेक ट्रु गरेर राखिदिउँ है, ताकि हामीले काम गर्दा पछि एरर नआओस् भनेर। अनि अर्को के हुने भयो यसमा लगइन रजिस्टर भने दुईवटा बटन चाहिने हामीलाई हैन। अब दुईवटा बटन राख्नु पर्यो यहाँ। के भयो अब भर्टिकल ओरिएन्टेसनमा छ सबै हाम्रो भ्यूहरू हैन। यसमा अलिकति प्याडिङ पनि राखिदिउँ, हल्का स्पेस चाहियो भनेर है, प्याडिङ 10 dp राखिदिउँ है। बटन चाहियो हामीलाई। अब बटन कसरी देखाउने, लगइन यहाँनिर रजिस्टर यो ठाउँमा चाहियो भने अब यो त भर्टिकल छ, भर्टिकलमा हामीले यो राख्दाखेरि के हुने भयो, यहाँनिर button wrap content, wrap content, ID register भनेर राख्ने हैन। यसको टेक्स्ट पनि रजिस्टर राख्दिउँ मैले। यो आउँदाखेरि यहाँनिर दुईवटा राख्दाखेरि यो त के भयो, यो त भर्टिकल नै आयो। यसरी होइन, यो भ्यूलाई यो ठाउँमा चाहियो भने के गर्न सक्छौँ हामीले, यसलाई क्यान्सल बनाइदिउँ है, क्यान्सल बनाएन। यसलाई यसको लेफ्टमा अथवा भनौँ यसलाई यसको ओरिएन्टेसन चेन्ज गरेर राख्नु पर्यो। अब टपमा चेन्ज गऱ्यो भने सबै चेन्ज हुने भयो, यो राखेर हाम्रो मिलेन। यो केसमा के गर्न सक्छौँ हामीले, यहाँनिर अर्को एउटा लिनियर लेआउट राख्न सकिन्छ, लिनियर लेआउट हैन, म्याच प्यारेन्ट ऱ्याप कन्टेन्ट। अनि यो जुन लिनियर लेआउट छ यो भित्र चाहिँ दुईटा बटनलाई राखिदिने। यो राखेपछि के हुने भयो, यसको ओरिएन्टेसन त के हो अब होरिजेन्टल भयो नि, ओरिएन्टेसन होरिजेन्टल। यो हुँदाखेरि यो यसरी देखिने भयो।
हैन, लेफ्ट राइटमा आयो। यो भ्यूलाई के गर्नु मन छ अब यहाँनिर यसलाई चाहिँ इक्वली हाफ हाफमा डिभाइड गर्नु छ भने, रेसियोमा डिभाइड गर्नु छ भने अब के गर्न सक्छौँ हामीले, यहाँनिर वेटलाई युज गर्न सक्छौँ। वेटलाई वेट यसको 1 राखिदिउँ हैन, अनि अर्को भ्यू छ यसको वेटलाई पनि अब इक्वली डिभाइड गर्नु छ भने यसको पनि वेट 1 राख्यो भने दुइटै इक्वली आउने हुन्छ है। अनि लेआउटको वेट यदि हामीले प्रोभाइड गरेका छौँ भने, वेट यदि प्रोभाइड गरिसकेको छ भने वेटलाई यसलाई चाहिँ 0 dp बनाइदिने हैन, यो भयो भने एक्ज्याक्ट हुन्छ, यसलाई पनि 0 dp यो प्रोभाइड गऱ्यो नि। अब के हुने भयो, दुइटैले equally half equal half half weight लिने भयो प्यारेन्टको है। बुझ्यो? वेट युज गरेको इक्वली गर्नु छ भने इक्वली होइन, यसलाई चाहिँ कुनै अर्कोमा अब 1:2 रेसियोमा चाहिन्छ भने यसरी डिभाइड गर्न सकिन्छ है। जसरी चाहिन्छ आफूलाई, हामीलाई कसरी चाहिएको त्यसरी नै युज गर्ने, यसलाई कति वेटमा चाहिन्छ भनेर। अहिलेलाई हाम्रो केसमा 1 1 भए पुग्छ, यो राख्ने यहाँ होइन। यो रजिस्टर अनि क्यान्सल भन्ने बटनलाई यहाँ भ्यूको यो भ्यूमा अहिले त के छ, यहाँनिर स्पेस भयो, यो दुईवटा बटनलाई छेउमा टाँस्न लाउनु, टाँसेर देखाउनु छ भने के गर्न सक्छौँ हामीले, अर्को भ्यू फेरि यहाँनिर है, यो ठाउँमा यहाँनिर र भ्यू भन्ने है, वेट यसको ऱ्याप कन्टेन्टै गर्दा नि हुन्छ, हाइट चाहिँ 0 dp हैन। त्यसपछि यसको वेट चाहिँ EI वेटलाई चाहिँ 1 राखिदियो भने अब के हुने भयो, यो स्पेस यहाँ जुन प्यारेन्टसँग बाँकी बचेको स्पेस छ यो कसले लिने भयो, यो भ्यूले युज गर्छ र यो भ्यू यो स्पेस यसले लिएर बस्ने भयो है। यहाँनिर पनि के गर्न सक्यौँ हामीले, वेटलाई युज गर्न सक्यौँ। वेटले गर्ने काम भनेको प्यारेन्टसँग भएको स्पेसलाई यो जुन वेट छ यो वेट अनुसार डिभाइड गर्ने भयो है। हामीले यहाँ हेऱ्यौँ यसमा के छ, अहिलेको जुन बटन युज गरेँ नि हामीले होइन, बटनमा के छ यसमा फर्स्टमा विथलाई फर्स्टमा हामीले ऱ्याप कन्टेन्ट गरेको थियौँ नि होइन, ऱ्याप कन्टेन्ट गरेछ, यसको पनि ऱ्याप कन्टेन्ट गरेछ भने ऱ्याप कन्टेन्ट केसमा के हुने भयो, यो भ्यूले आफूलाई चाहिने स्पेस फर्स्टमा लिन्छ प्यारेन्टबाट, यसले पनि आफूलाई चाहिने स्पेस लिन्छ। अब प्यारेन्टसँग बाँकी बचेको स्पेस त हुन्छ, त्यसमा बाँकी बचेको जुन स्पेस छ त्यसलाई इक्वली डिभाइड गर्ने भयो है। अनि अर्को केस के भयो, अहिले हामी के गर्यौँ, अब इक्वली रेसियोमा ठ्याक्कै एक्ज्याक्टली मिलाउने हो भने विथ सुरुमा कुनै पनि भ्यूलाई नदिने, स्पेस सबै प्यारेन्टले नै अकुपाई गरेर बस्ने, अनि पछि चाहिँ अब रेसियोमा डिभाइड गर्ने, प्यारेन्टसँग सबै स्पेस आइसकेको छ, अब सबै स्पेस भएको स्पेसमध्ये कति स्पेस कसलाई कति दिने भन्ने कुरा वेटले मिलाउने भनेर है। अनि अर्को लास्ट एउटा कुरा के छ, यसको जुन ओरिएन्टेसन छ नि है, वेट युज गर्दाखेरि ओरिएन्टेसन होरिजेन्टल छ भने यसको वेटले काम गर्ने भनेको विथमा काम गर्ने हुन्छ है। अनि ओरिएन्टेसन चाहिँ भर्टिकल छ भने, जस्तै यसको भर्टिकल ओरिएन्टेसन छ भने चाहिँ अब हाइटमा काम गर्ने भयो, यसमा हाइटमा काम गर्ने, जुनमा काम गर्नु छ त्यसलाई चाहिँ 0 बनाउने है। हाइटलाई 0 बनायो, वेट यसमा प्रोभाइड गरिदियो भने अब यसको हाइट चाहिँ के हुने भयो, प्यारेन्टसँग बाँकी बचेको स्पेस जति छ यो अनुसार लिने भयो। अर्को भ्यू पनि छ, यसको पनि अर्को भ्यूको पनि वेट 1 नै छ भने दुईवटा भ्यूले प्यारेन्टसँग बचेको स्पेस हाफ हाफ गरेर डिभाइड गरेर लिने हुन्छ है। यो हो जुन वेटको कुरा, यो नै यो लिनियर लेआउटको सबैभन्दा पावरफुल एट्रिब्युट हो है। यो भयो भने अब रेसियोमा डिभाइड गर्न सकियो। यसरी बनायौँ भने हामीले डिफ्रेन्ट डिभाइसमा हेर्दा पनि यो जुन रजिस्टर अनि क्यान्सल बटन इक्वली डिभाइड भएर आउँछ। यहाँ बिचको स्पेस सानो ठुलो जुनै पनि डिभाइसमा यिनीहरूलाई चाहिने स्पेस यिनीहरूले लिन्छ, अनि यो स्पेस तलमाथि हुनसक्छ। यसमा हामीले अब यो भ्यू एउटा एक्स्ट्रा थपिदियौँ यसमा भनेदेखि पनि यहाँ के हुने भयो, यसलाई कपी गरेँ मैले, यहाँनिर मैले थपेँ भने असर के पनि हुँदैन, यो भ्यू सानो हुँदै जान्छ हैन। अरू भ्यूलाई के इफेक्ट पर्यो यहाँ परेन नि है, छैन भने यो पर्ने भयो, यसरी आउँछ है। प्यारेन्टसँग बचेको बाँकी भएको स्पेसलाई यसरी युज गर्न सकिन्छ, ठिक छ। लिनियर लेआउट भयो, यो लिनियर लेआउट युज गरेर हामीले रजिस्टर लेआउट बनायौँ। अस्तिको केसमा हाम्रो के थियो, लगइन लेआउट थियो। यसको ब्याकग्राउन्डलाई
सर, अनि हामीले यो रिलेटिभ लेआउट र यो लिनियर लेआउटमा छ नि, बेस्ट युज गर्दाखेरि चाहिँ कुन लिनियर लेआउट हुन्छ?
लिनियर लेआउट बेस्ट भन्ने केस आउँदैन, दुइटै बेस्ट हो है। युज गर्दाखेरि कुनै केसमा रिलेटिभ लेआउट नै चाहिने हुन्छ, कुनैमा लिनियर नै चाहिने हुन्छ। ओभरल्याप गर्ने कुरा लिनियर लेआउटले ओभरल्याप गरेर भ्यूहरू देखाउनै सक्दैन, त्यो केसमा रिलेटिभ नै चाहिँदैन हैन। रेसियोमा डिभाइड गर्ने कुरा रिलेटिभ लेआउटले सक्दै सक्दैन, लिनियर लेआउट नै चाहियो।
कस्तो केसमा यो युज गर्नु?
रिलेटिभ युज गर्ने ओभरल्याप, भ्यूहरू ओभरल्याप गरेर देखाउनु छ भने रिलेटिभ नै चाहियो। यो भ्यूको माथि अर्को भ्यू राख्न चाहियो, कुनै एउटा भ्यू राखेर देखाउनु छ भने अब पोसिबल भएन लिनियर लेआउट युज गरेर, रिलेटिभ लेआउट नै युज गर्नु पर्यो त्यो केसमा। अनि अब यसरी रेसियोमा डिभाइड गर्नु छ भने अस्ति हामीले linear layout relative layout use गर्दाखेरि यसरी रेसियोमा डिभाइड गर्न सक्यो, सकेन नि, त्यो केसमा यो नै चाहियो। बाँकी अरू कुनै पनि केसमा आफूलाई जुन सजिलो लाग्छ त्यो युज गर्ने, यो नै युज गर्नुपर्छ भन्ने छैन है। भन्न चाहिँ रिलेटिभ लेआउट युज गर्यो भने भ्यू ड्र गर्नलाई उसलाई सजिलो हुन्छ भने त्यो कम्पाइल टाइमको कुरा हो, त्यसमा खासै प्रब्लम हुँदैन है। भ्यूहरू चाहिँ बनाउँदाखेरि सकेसम्म कम भ्यू युज गरेर कसरी बनाउन सकिन्छ, यहाँनिर जसरी युज गऱ्यो नि हामीले, यो युज गर्दाखेरि कम कोडमा कसरी राम्रोसँग आफूलाई सजिलो तरिकाले, आफूलाई कसरी सजिलो लाग्छ त्यो तरिकाले भ्यू बनाउने हो। यो भ्यू अघिको अस्तिको भ्यू अनि यो भ्यू दुइटै युज गरेर बनाउन सक्छ नि हामी होइन। अलिकति अप्ठ्यारो यो तलको कुरा, यो भ्यू यो जुन रेसियोमा डिभाइड गर्ने कुरा रिलेटिभ लेआउट युज गरेर अप्ठ्यारो हुन्छ, त्यो केसमा यो नै चाहियो। अब यो यस्तो केसमा हामीले के गर्न सक्छौँ, दुइटालाई मर्ज गरेर बनाउन पनि सकिन्छ, रिलेटिभभित्र लिनियर राख्न पनि सकिन्छ, लिनियरभित्र रिलेटिभ लेआउट पनि युज गर्न सकिन्छ। कुनै पनि लेआउट कुनै अर्को लेआउटभित्र राखेर युज गर्न सकिन्छ, प्रब्लम हुँदैन, जुनै पनि युज गर्दा हुन्छ है लेआउटहरू। ठिक छ, ल त्यसलाई पनि भयो आज है। यसलाई सेभ गरिदिन्छु म। यो।